को भयो? ओ लाने हो, लाने हो, लाने हो।
कति लानु?
एमा, एक पाथी, पाथी भर्नु। नेपाल र चाइना। ल, ओर्छे, ओर्छे। ओर्छे भन्नु त।
खाने हो, जाडो भएको छ।
कफी स्वाट्ट खाएर झ्याप्प लाएर बस्ने।
तान्यो।
चिलिप्प बस्ने।
भयो? भएन। होइन यो।
टाइम देखाउँदो रहेछ। चाइनिज टाइम भएर यहाँ आएर हाम्रो 8 बजी। कोराला नाकामा चाहिँ एकदमै चिसो रहेछ। आमाको के के किन्नुभयो?
मैले कोरियन चाउचाउ किन्नु।
आज चाहिँ अब फर्किन लाग्यो। नमस्ते, छ्यान्जलो, गुड मर्निङ यहाँहरू सम्पूर्णलाई। म हुँ काशी गुरुङ, काशी गुरुङ युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र आजको काशी गुरुङको अर्ग्यानिक भ्लगमा पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईँहरूलाई थाहा छ, यो एक दुई दिनको भ्लगमा तपाईँहरूले हेरिसक्नु भएको छ होला हामी कहाँ जाँदैछौँ, कहाँ घुम्दैछौँ भनेर। भन्नुपर्दा चाहिँ आज चाहिँ हामी चाहिँ अप्पर मुस्ताङ, के लोमन्थाङ, अहिले चाहिँ लोमन्थाङमा छु। लोमन्थाङबाट चाहिँ अब हामी ठ्याक्कै अहिले 7 बज्यो, 7 बजे अब चाहिँ हामी चाहिँ माथि चाइना बोर्डर जाने रे साथीहरू, कोराला नाका घुम्न जाने भनेर चाहिँ हामी चाहिँ हिँडिसकेको अवस्था होइन। बिहान उठेर ट्याक्क चियासिया खाएँ, कफी सफी खाएर, बिहानै छिटै खुल्छ भनेर हामी चाहिँ बिहानै छिटै हिँडेको। यहीँ पछाडि हुनुहुन्छ मेरो मम्मी, मेरो दिदी पुपू, ऊ त्यहाँ मेरो राम्री बहिनी निहाउ बहिनी छ। किनभने मेरो बहिनी चाहिँ अब उता चाइना बोर्डर जाने तर्खरमा भएको भएर उसले अस्तिदेखि नै चाइनिज भाषा सिकिरहेको रहेछ। त्यही भएर ल भनिदियो त, के भन्छ अरे?
नमस्ते एभ्रिवान,
निहाउ, निहाउ। के हो के हो हामीलाई थाहा छैन, निहाउ चाहिँ भन्दैछ है। त्यही भएर ल, तपाईँहरूलाई मैले भनिसकेँ। अब चाहिँ हामी चाहिँ हेर्नुहोस् त, ठ्याक्कै भन्नुपर्छ म। साथीहरू, यो चाहिँ फुल है, गुरुङ भाषामा चाहिँ मेपोलो होइन। यो सिस्नु फुल कस्तो राम्रो फुल्दो रहेछ यहाँतिर चाहिँ। तर लेकमा चाहिँ यो सिस्नुले चाहिँ एकदमै, यो सिस्नुको बास्नाले एकदम टाउको दुख्छ कि। ल, हामी चाहिँ फाइनली अब जाने, हाम्रो एउटा गाडी चाहिँ अगाडि गइसक्यो, हामी चाहिँ दोस्रो जाँदैछ। आज चाहिँ लोमन्थाङमा चाहिँ एकदमै धेरै छ, माथि हाम्रो लमजुङतिर पनि धेरै छ। तिन चारवटै गाडी छ, मनाङको छ, आज चाहिँ टन्नै छ। अब कोराला बोर्डरमा कति धेरैजना भेट्ने हो। खोइ आज चाइनाले खासै राम्रो स्वागत गरे छैन हामीलाई कि बादलै बादल भइराखेछ। साथीहरू, यहाँ चाहिँ पुरानो बस्ती रहेछ पहिला, अहिले चाहिँ सबै नयाँ नयाँ बस्ती उता बस्न गएर मात्रै। हेर्नुहोस् त, ऊ सायद पहिलाको यहाँको मुस्ताङके राजाको दरबार जस्तो छ है साथीहरू। घर, घर, घर। खोइ कहाँ छ च्याङ्रा? आम्मा, छ्या, यहाँबाट कहाँबाट देख्छ त, मैले त देखेन हौ। ओ, दुध दोहेर आउँदैछ माथिबाट बजै एकजना। ल। च्याङ्रा आयो गाइस, दसैँको च्याङ्रा कसैलाई चाहिएछ भने भन्नु, हामी अहिले गाडीमा हालेर ल्याइदिन्छौँ रे क्या। यहीँ 45 गरेर हामी अब पोखरा गएर खायो भने कतिमा खाने अब? 50मा खाने?
पोखरामा पाइन्छ नि 40-45 त।
अँ भने।
तपाईँको यतैको हो?
ल, हामी चाहिँ च्याङ्रा साउजी, उहाँहरू चाहिँ ल, तपाईँहरू दसैँमा कोही च्याङ्रा चाहिन्छ भने चाहिँ उहाँहरूले चाहिँ अब 1000 जति वटा जति लैजाँदै हुनुहुन्छ। ल, अब यहाँ हेर्नुहोस् त, ल च्याङ्रा छानी छानी है, कस्तो लान चाहनुहुन्छ। लु, च्याङ्रा आयो गाइस, च्याङ्रा। ल साथीहरू, दसैँ आयो साथीहरू, दसैँ च्याङ्रा। को भयो? ल, ल, ल्याउनु नि त, त्यसो हामी बाहिर लैहाल्छौँ। साथीहरू, च्याङ्रा, च्याङ्रा हाम्रो पहिलातिर चाहिँ है सर, पहिलातिर चाहिँ योभन्दा 10-15 वर्ष अगाडि चाहिँ यहाँबाट घुमेर मुस्ताङबाट यता मनाङबाट चाहिँ च्याङ्रा ल्याउँथ्यो। आजकल चाहिँ हाम्रो लमजुङतिर च्याङ्रा देख्नै पाउँदैन, पोखरातिर देखिन्थ्यो। आज चाहिँ बल्ल देख्न पाएँ च्याङ्रा, बल्ल आज च्याङ्रा देख्यो।
बल्ल च्याङ्रा देख्यो, हेर्नुहोस् त।
पहिला त मनाङबाट घुमाएर बेच्नु ल्याउँथ्यो,
कति महँगो रहेछ यो, 40-45।
डेन्जर महँगो रहेछ। एउटा च्याङ्राकै 45,000 भनेपछि हाम्रो पोखरा लमजुङ।
गोठबाट निक्ल्यो।
आयो, आयो, च्याङ्रा त्यहाँबाट। ओहो, आयो, च्याङ्रा आयो। च्याङ्रा आयो, साउजी एउटा च्याङ्रा दिनु।
किनेर दिनु, प्लिज।
यो च्याङ्रा दिनु भाइ।
सर, कति वर्ष पछाडि तपाईँ धन्न 10-15 वर्ष पछाडि च्याङ्रा देखेको है। पहिला त यो नाचमा च्याङ्रा आउँथ्यो, पहिला त मनाङबाट ल्याउँथ्यो नि च्याङ्रा है। आजकल यहाँबाट ल्याएर हामीले च्याङ्रै देख्दैन। बल्ल च्याङ्राको दर्शन पायो सर।
ल दाइ, यो घुमाउने खालको त्यो है। ल, कहाँनिर छ? जाम न।
ल हुन्छ, ल चढ्नुहोस्, चढ्नुहोस्।
बेर्के तब्बुको वा।
ए स्याबा, बिति।
लाग माया छोड्ने छैन गाए गर्दन जाला।
ए स्याबा, ए स्याबा। ल यहाँ बाछाहरू रहेछ। हँ? यहाँतिर चाहिँ माथि लोमन्थाङतिर चाहिँ यस्तो चिसोमा पनि साथीहरू फापर पनि हुँदो रहेछ। फापर हुँदो रहेछ। फापर त सरी, फापर होइन, फापर त भइहाल्छ नि, तोरी हुँदो रहेछ साथीहरू, तोरी। दुध रहेछ। यहाँ चुला है, खतरा रहेछ चुला। नुने बो ठिक त दाइ। छुर्पी रहेछ दाइ, ल यसो उद्घाटन गरिदिइहालौँ नि त।
हेर्नु त।
छुर्पी।
छिर्पी।
लोमन्थाङमा छुर्पी। घिउ, नौनी घिउ।
1 किलो।
ए, एफसे चु छ्यामा जाने।
छैन, यो छ।
ल, लोमन्थाङमा चाहिँ हामी बिमला फुपू चाहिँ घिउ, नौनी घिउ यस्तो मजासँग छालामा।
नपकाएको।
नुनी घिउ यस्तो हेर्नुहोस् त, रेडिमेड प्याकिङ।
खानामा
आहा, नौनी। हेर्नुहोस्।
खाएर भयो।
अब यहाँ मजाले सर, अब यहाँ नौनी घिउ ल्याएर खाने।
यो पकाइदिए नि हुन्छ है। यो पकाइदिए नि हुन्छ सबै।
के को छाला यो?
यो छाला खसीको।
खसीको।
चुमै चाहिँ उछि ल सोसो ल थ्यौँ पालि ल थ्यौँ कि। सबजी एउटा चाखिदिउँ।
नौनी चाहिँ यसरी प्याक गरेर राख्दो रहेछ छालामा।
यहाँ छुर्पी नै रहेछ।
के राम्रो।
फुपू एउटा छुर्पी चाखिहाल्नुहोस् न त। ओ लाने हो, लाने हो, लाने हो।
पाथी लानु।
ए, म एक पाथी, पाथी भर्नु ल।
पाथीको 400?
होइन, पाथीको 1600।
कति? 1600। उसो कति त? 400 भनेको कुन कुन उसमा?
के?
केमा 400 अघि भर्ने भने? माना?
त्यो माना होइन, दुई माना जाने फाट्नै हुन्छ।
के हेरौँ त। चमदिया हुई मेरो। साथीहरू, लोमन्थाङमा आएर चाहिँ हामी चाहिँ खासै च्याङ्रा हेर्ने भनेर गएको। यहाँ चाहिँ यस्तो छुर्पी पहिला चाहिँ मनाङबाट ल्याउँथ्यो यस्तो छुर्पीहरू, तर आजकल चाहिँ ल्याउँदैन थियो। बल्ल आज लोमन्थाङमा आएर चाहिँ यस्तो छुर्पी पाएँ मैले। हेरौँ न छुर्पी भन्दा राम्रो रहेछ। कति 11 माना जति किन्यो, 11, 10-11 जनाले किने, उहाँको खतरा व्यापार भयो आज। अब हामी चाहिँ कोराला नाका जान लाग्यो। हाम्रो यहाँ हाम्रो गाइड हुनुहुन्छ हाम्रो बहिनीहरू, त्यहाँ पछाडि दुईजना बहिनीले आज हामीलाई कोराला नाकामा मजाले घुमाउने भयो, उहाँहरूलाई घुमाउनु ल बहिनी। ल अब हामी चाहिँ कोराला नाकातिर लाग्यो गाइजहरू। यो गाउँलाई नि लोमन्थाङ नै भन्छ बहिनी? अँ, ह्यान्डोक। ए ल, यहाँ ह्यान्डोकबाट चाहिँ हामी चाहिँ अब फेरि निस्के। है साथीहरू, हामी चाहिँ अब कोराला आइपुग्यो। कोरालामा त्यसो सामान छ तिमी। आमामामा, आज चाहिँ हामी ब्याड लक भन्नुपर्छ। हेर्नुहोस् त, यसरी बादलै बादल। ल साथीहरू, हामी चाहिँ कोराला नाका चाइनिज बोर्डर आइसक्यो। उता चाहिँ चाइना रहेछ भने चाहिँ हामी यता चाहिँ नेपाल। हामी चाहिँ आज अलिक मौसम खराब भएको दिनमा आइपुगेँ, अनि बिहान अलिक छिट्टै पनि आयो, त्यही भएर पनि बिहान चाहिँ धुवालो लाग्दो रहेछ मम्मी। हो त कति मसी चन्ची आमा। ल ल सबैजना ठ्याक्क लगाएर। ल हेर्नु साथीहरू, नेपाल र चाइना 24 नम्बर किल्ला रहेछ यहाँ। ल जाउँ जाउँ जाउँ। हामीसँग चाहिँ एकजना बहिनी चाहिँ तल कोराला उसबाट आएको थियो। उहाँ बहिनीले चाहिँ यहाँ उहाँको टेन्टमा चाहिँ जाडो भयो भनेर यी यसरी आगो फुकेर बोलाउनु भएको छ। ल हामी चाहिँ लु लागेँ, बाई। ल जाडो भयो, एकदमै चिसो भयो। लु आगो ताप्ने। ल ओर्छे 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 भन्नु। ल धन्यवाद बहिनी। ल यहाँ आगो अब यहाँ तातेपछि बल्ल तातो हुन्छ होला। ल हामी चाहिँ टेन्टभित्र पसिसकेँ। टेन्टमा, नेपाली टेन्टमा हामी चाहिँ अब यहाँ चिया खाने है, पहिला आगो ताप्ने, त्यहाँबाट बल्ल चिया खाने। ल हामीलाई चाहिँ कोराला नाकामा चाहिँ हाम्रो बहिनीले यहाँ कफी बनाइदिनु हुनुहुन्छ एकजनालाई। त्यो कति बहिनी एउटालाई?
150।
150। ल
200 गर्छ अरूलाई चाहिँ।
हो, ल धन्यवाद। हामीलाई 150मा कफी रेडी हुँदैछ। कफी खाने मुया इधर है, आहो इधर है। कफी खाने हेर्न यस्तो यो कफी खाने मान्छे चान्चुने हुन्छ। यता हेर्दा खै चान्चुने मान्छेले यस्तो कफी खान्छ?
खाइ नै हुन्छ केही फरक पर्दैन।
पारा।
आज त बनाइदिनु यत्रो।
पारा। ल हाम्रो बुढीमाहरूले नि खाने रे एउटा कफी। खै चाची त
खाने हो, जाडो भएको छ।
कफी स्वाट्ट खाएर झ्याप्प लाएर बस्ने, छिलिप्प बस्ने।
तान्यो।
ल काशी बिचरा हिजो यति ठुलो ज्याकेट लगायो, हिजो गर्मी भएर हामी चाहिँ कोट नलाएको, बिचरा आज चिसो भयो। यहाँ कफी बनाउँछ शर्मिलाले, सबैजना कफी खाँदै।
त्यो त नेपाली होइन, त्यो चाइनाको केटी हो।
म पनि कफी खाँदैछु। मिठो हुँदो रहेछ कफी।
इन्डिया र थुमा कहाँ
कालो।
मिगा वा
कफी देखेको सरहरू सुकुला।
बुमबडाङ साथीहरू।
1, 2, 3।
साथीहरू इन्ट्रेस्टिङ कुरा चाहिँ हामी ठ्याक्कै अघि चाहिँ हामी तलबाट हिँड्दा चाहिँ 7 बजे हिँडेको, 8 बजीतिर आइपुगेको थिएँ होइन। अनि यहाँ बसेर 15 मिनट पनि भएको थिएन होइन। एकैचोटि मोबाइल हेरेको त 11 बजे चाहिँ ला ढिलो भयो जाने भनेको त होइन। आइफोनको यस्तो सिस्टम होइन, यो चाहिँ चाइनिज टाइम देखाउँदो रहेछ। चाइनिज टाइम भएर यहाँ आएर हाम्रो 8 बजी राखेको छ, तर यहाँ चाहिँ मोबाइलमा चाहिँ चाइनिजको टाइम 11 बजे देखाइराखेको छ। ओहो ला ऊ बहिनीहरू बिचरा जान पाएन, बहिनी होइन बिचरा मेरो मितिनी र बहिनी जान पाएन सामान किन्नलाई। मेरो बहिनी यता। कोराला नाकामा चाहिँ एकदमै चिसो रहेछ। बहिनीहरूको टेन्टमा बसेर कफी खायो। सबै यहाँ हेर्दैछ, यो सामान किन्ने भनेको सबै यो टेन्ट भित्रभित्र नै रहेछ क्या। त्यही भएर एकचोटि हाम्रो साथीहरू चाहिँ उता छ हेर्न जाउँ। तर जाडो चाहिँ डेन्जर जाडो रहेछ। आमाको के के किन्नुभयो?
मैले कोरियन चाउचाउ किन्नु, किन्नु, चक्लेट,
चक्लेट त्यो पनि चक्लेट उसको नातिहरूलाई ल्याइदिने रे। सबैजना यहाँ सपिङ हान्दैछ, यहाँ थर्मस हेर्दैछ साथीहरू। यहाँ वाइन, त्यो वाइन त देखाउनु हुँदैन होला। थर्मस र चक्लेटहरू किन्दैछ। अनि बजारमा हेर्नुहोस्। मम्मी मितिनीले मेरो प्याक गर्दैछ। मम्मीको चाहिँ ठुलो चाहिँ रे है, मितिनी अलिक ठुलो चाहिँ गर्दैन। सबैजना एनान एनान के क्यारे किन भन्दा क्यारे त्यो उली पिसो अनि छटक चर थेमादै पुरै खाँदै थेमादै पुरै किन पिस्यो क्या।
ए मनाङको दाइले दिए है।
यहाँ मनाङको दाइ हामी कति वर्ष होइन, बिरामी हुन्छ होला नखाने। म कहिले खाएन होइन, भयो नखाने। हजुर मनाङबाट नि कति धेरै आउनुभयो रहेछ। आकिसी चुर्च दाइले यहाँ मम्मीलाई यहाँ हुस्की टेस्ट गर्न लगाइरहेछ। चाइनाको ब्रान्डेड। मनाङ र लमजुङ भेट भएको अनि त्यहाँबाट त्यसको खुसियालीमा छुङ्चा खाएको। धेरै वर्ष कहाँ धन्न 15-20 वर्षै भयो होला मैले तपाईँ नदेखेको। सबैजना यहाँ सामान किनेर प्याक गर्दैछ। यस्तो त किया चाहिँ के के किन्नु भयो? थर्मस, चक्लेट, आमामा क्या ऊ जुत्ता। ए तपाईँ जुत्ता पनि किन्नुभयो? कसको सरको लागि?
सरको लागि।
ए ठिक छ, राम्रो छ। कति रो? ए ठिकै छ। ऊ कफी,
कफी लियो,
चक्लेट। ल सबैजनाले खै के किन्नु?
मेरो त चक्लेट,
थर्मस, हुस्की। आमामा ल ल सबैजनाले खै कति कति के किन। आमामा श्याम सरको त झन् ठुलो प्याकै। अब नामै आदेश आदेशले अलिक राम्रो। ए ल
मिठो सामान ल्याउँ, म यहीँ प्याक गरिदिन्छु तपाईँको।
ल श्याम सर र मैले चाहिँ यो सामान यो प्याकका प्याक किनेर आइसकेँ। त्यस्तो रहेछ, तलबाट चाहिँ केही नकिने भनेर आएको थिएँ है सर। यहाँ आएपछि चाहिँ सामानहरू सस्तो अनि मन पनि पर्यो, मन पनि पर्यो।
यहाँ देखेपछि सस्तो पाएपछि सबै सामान
त्यही भएर श्याम सरले त अघि नै म्याडमले दुईवटा कार्टुन ल्याइसक्यो, फेरि एउटा कार्टुन छ। आमामा, आदर्श दिदीले आज दरबार सपिङ गरे करोला नाकामा आएर। तपाईँहरू देख्न सक्नुहुन्छ, हाम्रो टोली सब गइराखेको छ सामान किनेर। हामीले कोही पनि चिन्दैन।
ए यो पो नेपालको?
उता सिमाना त्यहाँ देखेन, उता चाइनाको, यता नेपाल हो।
आउनुभयो, आउनुभयो माकुवा, आजी आउनुभयो?
आयो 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 भर्खरै।
आयो आयो।
किन यति साह्रै लेट?
हामी त 9 बजे खुल्छ भनेर लेट आएको।
हामी त यहाँ आएर कहाँ कहाँ पुगिसक्यौँ।
तपाईँहरू बिहानै जानुभयो अरे, कुरेको कुरै भयो होला।
अनि मैले बिहान नै फोन गरेको भेनालाई, खै भेना?
यो मिठो मिठो बाला किन्यो चाइनाको प्लेयर किन्यो।
हल्ला हल्ला सानो मान्छे, हाई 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 हाई। छोरी त पुरा, छोरी पनि भ्लगर, बाउ पनि आमामा। के हो के हो भेना यस्तो? हेलो, यस्तो के यस्तै?
के हो यस्तो सब
हामी त
6:30 बजे हिँडेको।
है?
आमामामामा, करोला नाकामा साली भेनाको भेटघाट फेरि भयो जम्का भेट।
गयो है। अनि कस्तो लाग्यो
खतरा यार, ठिकै छ भेना।
है?
अघि एकछिन त यस्तो हामी आउँदा त तुवालै तुवालो थियो कति साह्रै।
अहिले त जे भयो भने मौसम
ल यी सामान किनेर सबजना तपाईँहरू अब हँ के प्याक हुने हो?
प्याकै हो। के के किन्यो त?
चक्लेटहरू, वाइन, कफी। साली भेनाको फेरि झम्का भेट हाम्रो भेनासँग कोरोला नाकामा।
ल कोरोला नाकामा आएर कहाँ कहाँ भेट भयो। ल नेपाल र चाइना, ल ल हेरौँ त, ल ल हेरौँ ल।
अलि उता नाका देखाइदिउँ न त, यताको नाका यसरी भेट भयो। पछाडि देख्न सक्नुहुन्छ यहाँ चाइना।
पछाडिको हेर्नुहोस् चाइनाको होइन
ओ दिदी यता होइन, बिचमा आउनु नि त, यहाँ एकछिनै भए पनि। यहाँ अब यहाँ जेठी आयो, साली यहाँ छ।
म त साली बहिनीलाई लैजाऊ भनेर भेना भन्दैन,
होइन जाम कि होइन, कोरोला नाकातिर यसो सपिङ गर्नु भनेर जाम भनेको भेना मान्दै मानेन।
डर लाग्यो है दिदीले केही भन्दैन कि मलाई माथि तल जाने खर्च पुग्यो हुन्छ ल हुन्छ क्या।
के भयो? यसो गरेर क्या, यसो गरेर बस्नु, यसरी बस्नुपर्छ भनेको। अनि खर्च त्यसो भए खर्च छुट्याएर राख्नु अलिअलि गइहालौँ भेना हामी।
ल
टोली चाहिँ यहाँ बोर्डरतिर फोटो खिच्दैछ सबैजना।
चाइनाबाट त नेपाल र
चाइना र नेपालको बिचमा फोटो सेसन हुँदैछ।
उता जान नपाउने रे।
साथीहरू हामी चाहिँ चाइना बोर्डरबाट चाहिँ अब फर्किन लाग्यो। गाडी चल्दैछ, म पनि। अब हाम्रो टिम चाहिँ बसिसकेको अवस्था। सामान अरूभन्दा नि यहाँ चाहिँ चक्लेट र कफीहरू।
कति पोखरमा चौछ।
कफी खानु पोखा के जुवा इन्चुरी
ए त तर म वा नि या
चक्लेटहरू। यसको नि एउटा चाहिँ थर्मस। ल साथीहरू, ल चाइनाबाट हामी चाहिँ फर्क्यौँ।
एउटा फोटो खिच्नु पर्ने, बिर्सेछ फोटो खिच्ने।
चाइना बोर्डरबाट खिच्नुपर्छ नि अघि नै।
अब खिच्ने गर्नु।
ल यहाँ सबै ट्याक्क लगाएर होइन, यो चक्लेट सक्लेट हानेर हामी चाहिँ अब चाहिँ गइहाल्यो।
त किन बिर्स्यो के छ चाइना।
पछाडि छ चाइना। चाइना फोटो खिच्न नदिने भन्दो रहेछ। चाइना त्यही त होइन, आज छ भोलि छैन, अहिले छ एकछिनमै छैन। हामी गइहाल्यो। ल साथीहरू, लु तपाईँहरू फेरि लास्टमा एकचोटि हेर्न सक्नुहुन्छ चाइना। के भयो? हेलो, फोटो खिच्नु पो भन्न थाल्यो।
के भयो बाहिर होला फेरि।
यहाँ फोटो खिच्ने भनेर गयो फेरि। ल साथीहरू, हामी चाहिँ चाइना घुमेर फर्किसकेँ, चाइनाको धरती टेकेर फर्किसकेँ साथीहरू। अब हामी लोमन्थाङको मुस्ताङ्गे राजाको दरबार हेर्न जाँदैछु, त्यसको पनि भिडियो आउने नै छ, माया गरिदिनु होला। हस् त, नमस्ते।